मेयर हर्क साम्पाङले उम्मेदवारी दिँदाखेरि म कुनै पनि हालतमा भ्रष्टाचार गर्दिनँ, एक रुपियाँ भ्रष्टाचार गरेको खण्डमा मलाई जुत्ताको माला लगाउनु, जुत्ताको माला लगाइसकेपछि म यो धरान छोडेर जान्छु, धरान छोडेर गइसकेपछि पुस्ताौँ पुस्तासम्म धरान टेक्दिनँ भनिसकेको अवस्थामा अब वडा नम्बर 16मा गरिएको यो काम भ्रष्टाचार हो कि होइन? मेयर हर्क साम्पाङले अब धरान छोड्छ कि छोड्दैन? यहाँनिर फेरि पनि अनियमितता भ्रष्टाचार भएको दावी गरेको छ आइन्द्र विक्रम बेगा। उपप्रमुख आइन्द्र विक्रम बेगाले यति भनिसक्दाखेरिको अवस्थामा यसलाई हामीले कानुनत र व्यवहारत पनि भ्रष्टाचार भएको भन्न सक्छौँ। वडा नम्बर 16 का वडाध्यक्ष सहितका प्रशासकीय अधिकृतले त्यहाँ किन सम्झौता गरियो त? यो हो भने मेयर हर्क साम्पाङ मात्र नभइकन वडा नम्बर 16 का वडाध्यक्ष प्रशासकीय अधिकृत समेत डुप्लिकेसन गर्नका लागि भ्रष्टाचारका मतियार हुन्। हर्क साम्पाङले हिजो बेलुका मात्र स्ट्याटस लेख्नु भएको छ कि अब बटम लाइन भनेको वडा नम्बर 16 मा रहेको काम गरिएको भुक्तानी दिनुपर्छ। उपभोक्ता लगायत त्यहाँका काम गर्ने व्यक्तिहरू अनि ठेकेदारहरू फेरि पनि मारमा पर्नेछ, फेरि पनि रुवाबसी चल्नेछ। बेगाले भनिएको डुप्लिकेसन छ, त्यो भ्रष्टाचार छ, त्यो भ्रष्टाचार गरिएकोमा आइन्द्र विक्रम बेगाले छोड्ने हो त? जानी जानी देखि देखि भ्रष्टाचार गर्न लगाइएको, भ्रष्टाचार गर्न दिएको अवस्थामा अख्तियारको फन्दामा आइन्द्र विक्रम बेगा पर्छ कि पर्दैन? आइन्द्र विक्रम बेगा र हर्क साम्पाङले कानुन मिचेर भ्रष्टाचार गरिएको कैयौँ रहेछ धरान उपमहानगरपालिकामा भन्ने निष्कर्ष हामी निकाल्न सक्छौँ। वडा नम्बर 16 मा दाबी लिएको डेपुटी मेयर आइन्द्र विक्रम बेगाले फेरि पनि भुक्तानी दिने हो भने भ्रष्टाचारको अर्को मतियारको रूपमा आइन्द्र विक्रम बेगा पर्नेछ। धरानमा सम्पन्न भएका योजनाको कामहरूको सबै भुक्तानी हुन्छ, अन्यथा यो परियोजना सबै पैसाहरू फ्रिज भएर जानुको विकल्प छैन। कि मेयर र उपमेयर दुवैजना कानुनको कटघरामा उभिनु पर्यो, भुक्तान दिनु पर्यो, होइन भने कानुन सम्मत रूपमा उठान गरिसकेको आइन्द्र विक्रम भेगाले उठान गरेको कुरो कानुन सम्मत यदि हो भने भुक्तानी दिनु हुँदैन र जसरी पनि फ्रिज हुनैपर्छ। र यसभन्दा अगाडि गरिएका परियोजनाहरू पनि अनुसन्धानको दायरामा आउनुपर्छ। दुईजनाका आन्द्रा जोडिँदाखेरिको अवस्थामा धरान उपमहानगरपालिकामा कानुनलाई मिचिएर कानुनलाई मिलाएर कति भ्रष्टाचार गरिएको रहेछ यो पनि खोतल्नु पर्ने अवस्था आइसक्यो। अब यदि यो हालत हो भने यस्ता खालका भ्रष्टाचारहरू कैयौँ भएको रहेछ। अब यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आकर्षित हुनैपर्छ। फेरि अब त्यो थुकेको थुकलाई चाट्न चाहन्छ यी दुईजना, आइन्द्र विक्रम बेगा र हर्क साम्पाङ थुकेको थुक चाट्न चाहन्छ। दर्शक मित्रहरू, शुभ बिहानी। आज असार 24 गते धरानको हकमा आज असार 24 गते अत्यन्त परीक्षणको दिन छ र के हुने हो भन्ने एउटा त्रासदीको दिन छ र यो अनुमान गर्न सक्ने अवस्था पनि छैन। आज असार 24 गते 12 बजे रातको 12 बजेसम्म धरान उपमहानगरपालिका भित्र भएको योजनाको भुक्तानी नगरेको खण्डमा सम्पूर्ण बजेटहरू फ्रिज भएर जानेछ। यो कुरो आइन्द्र विक्रम बेगा धरान उपमहानगरपालिकाका उपमेयर, जसले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई फाइलहरू हाइचेक गरेको फाइलहरू चाहिँ अपहरण गरेर लगिसकेपछिको अवस्थामा अब असार 24 गते रातको 12 बजेसम्म भुक्तान नहुने हो भने सम्पूर्ण बजेटहरू फ्रिज हुन्छ भनेर ध्यानाकर्षण सँगसँगै सम्पूर्ण धराने जनताहरूलाई पनि सचेत रहनका लागि खबरदारी गरिएको छ। के अब आज रातको 12 बजेसम्म यसरी भुक्तान गर्नका लागि मेयर हर्क साम्पाङ तयार छ त? पक्क पनि यो सजिलो ल काट्न सकिँदैन। अब हामी अगाडि बढ्न चाहन्छौँ। यसको कुरोको चुरो कहाँ हो त? हामीले विश्लेषण गर्नै पर्ने हुन्छ। यसको कुरोको चुरो पत्ता लगाउनको लागि भनेको धरान उपमहानगरपालिका वडा नम्बर 16, जहाँ तीन तीनवटा लफडा भए। एउटा लफडा भनेको तारजाली डोर हाजिरको लफडा, अर्को भनेको प्रहरी चौकीको लफडा, अर्को भनेको त्यहाँनिर श्रमदान गर्दाखेरिको यौनकाण्डको लफडा। यस्ता खालका लफडाहरू निरन्तर रूपमा हरेक वर्षमा दुई तीनचोटि भइरहेको छ भने वडा नम्बर 13बाट सर्दै आएको लफडा अहिले वडा नम्बर 16मा पुगिसकेपछि आज अन्तिम डेडलकको रूपमा भइसकेको छ। आज रातको 12 बजेसम्ममा भुक्तान नहुने हो भने धरानमा रहेका त्यस्ता खालका धेरै योजनाहरू फ्रिज भएर जानेछ भनेर त्रास छाइरहेको छ।
यो त्रासको चुरो भनेको वडा नम्बर 16बाटै भएको हो, जहाँ तारजाली लगाएको थियो, जुन तारजाली त्यहाँ गोल सिसा घरलाई बचाउन लागि भनेर खर्दु सर्दुबाट बगेको खोलाबाट नियन्त्रण गर्नका लागि त्यहाँ जब ग्याबिङ लगाए, त्यो ग्याबिङ लगाउँदाखेरिको अवस्थामा त्यहाँनिर फेरि पनि अनियमितता भ्रष्टाचार भएको दावी गरेको छ आइन्द्र विक्रम बेगा, जो धरान उपमहानगरपालिकाका उपमेयर हुनुहुन्छ,
16मा लाइएको तटबन्ध वैशाख 17-18 गतेतिर सकियो कार्य त्यहाँको योजना।
डेपुटी मेयर हुनुहुन्छ। उपप्रमुखले यसरी लान्छना लगाउँदै गर्दाखेरिको अवस्थामा फेरि पनि मेयर र उपमेयर जुङ्गाको लडाईँले गर्दाखेरि यो अवस्था आएको हो भनेर हामी निष्कर्षमा पुग्न सक्छौँ। जब उपमेयर आइन्द्र विक्रम बेगाले वडा नम्बर 16मा भएको तारजाली लगाउने काम जसमा चाहिँ भुक्तानी दिनु हुँदैन भनेर दावी गरिसकेको छ। वडा नम्बर 16मा लगाउने काम यसभन्दा अगाडि नै भइसकेको, तर त्यसलाई पछि फेरि पनि सम्झौता गरेर डुप्लिकेसन गरिएको भनेर आइन्द्र विक्रम बेगाले दावी गरिसकेको छ। आइन्द्र विक्रम बेगाले यति भनिसकेपछि अब के वडा नम्बर 16मा भएको तारजाली ग्याबिङको पैसा भुक्तानी गर्न मिल्छ त? यो अत्यन्त कानुनी रूपमा यहाँनिर भ्रष्टाचार गरिएको देखिन्छ। कानुनले एकपटक गरिसकेको काममाथि फेरि पनि पुनः त्यहाँनिर भुक्तानी दिनु हुँदैन, जसलाई डुप्लिकेसन भनिन्छ, त्यो डुप्लिकेसन गर्ने काम मेयर हर्क साम्पाङले गरिएको छ भनेर उपप्रमुख आइन्द्र विक्रम बेगाले भनिसकेको छ र त्यहाँ कुनै पनि हालतमा भुक्तानी दिनु हुँदैन भनेर उपमेयर आइन्द्र विक्रम बेगा लागिसक्नु भएको छ। अब प्रश्न चिन्ह उठ्छ यहाँनिर। यसभन्दा अगाडि मेयर हर्क साम्पाङले उम्मेदवारी दिँदाखेरि म कुनै पनि हालतमा भ्रष्टाचार गर्दिनँ, एक रुपियाँ भ्रष्टाचार गरेको खण्डमा मलाई जुत्ताको माला लगाउनु, जुत्ताको माला लगाइसकेपछि म यो धरान छोडेर जान्छु, धरान छोडेर गइसकेपछि पुस्तौँ पुस्तासम्म धरान टेक्दिनँ भनिसकेको अवस्थामा अब वडा नम्बर 16मा गरिएको यो काम भ्रष्टाचार हो कि होइन? मेयर हर्क साम्पाङले अब धरान छोड्छ कि छोड्दैन? यो एउटा चुनौतीको विषय भइसकेको छ। उपप्रमुख आइन्द्र विक्रम बेगाले यति भनिसक्दाखेरिको अवस्थामा यसलाई हामीले कानुनत र व्यवहारत पनि भ्रष्टाचार भएको भन्न सक्छौँ। यदि त्यस्तो हो भने मेयर हर्क साम्पाङले भनिए जस्तै वडा नम्बर 16 का वडाध्यक्ष सहितका प्रशासकीय अधिकृतले त्यहाँ किन सम्झौता गरियो त? स्थलगत रूपमा त्यस्तो काम भइसकेको हो भने फेरि थप त्यहाँनिर सम्झौता गरेर काम गर्न किन लगायो त? यो हो भने मेयर हर्क साम्पाङ मात्र नभइकन वडा नम्बर 16 का वडाध्यक्ष प्रशासकीय अधिकृत समेत डुप्लिकेसन गर्नका लागि भ्रष्टाचारका मतियार हुन्। यो म ठोक्का गर्न सक्छु, ठोक्का गर्न चाहन्छु।
पहिला साइन गर्ने, पछि भुक्तानी दिँदिनँ भन्ने है। त्यसले के मेसेज दिन्छ? त्यसले के मेसेज होइन?
विकास विरोधी।
विकासको विरोध, श्रमदानको विरोध, सबभन्दा त श्रमदानको विरोध हो होइन? श्रमदानको कामलाई इलिगल भन्ने को होइन?
दर्शक मित्रहरू, यसरी घटनाक्रम भनेको वडा नम्बर 16 को सिसाको गोल घर बचाउनका लागि लगाइएको तार जाली ग्याबिङको विषयबाट उठान भएको आज असार 24 गतेको रातको 12 बजेसम्मको म्याद छ, अवधि छ, अब धेर समय छैन। आइन्द्र विक्रम बेगाले यति भनिरहँदाखेरिको अवस्थामा जवाफीमा फेरि पनि मेयर हर्क साम्पाङले हिजो बेलुका मात्र स्ट्याटस लेख्नु भएको छ कि अब बटम लाइन भनेको वडा नम्बर 16 मा रहेको काम गरिएको भुक्तानी दिनुपर्छ, अन्यथा उपमेयर आइन्द्र विक्रमले बेगाले जसरी अवरोध गर्नुभयो, जसरी भुक्तानमा अवरोध गर्ने काम भयो, भुक्तानी दिनका लागि रोकिदिनु भयो, अब त्यसरी नै अन्य योजनाहरूको पनि भुक्तान रोकिन्छ भनेर चाहिँ उहाँले भनिसकेको अवस्था छ। यसरी मेयर र उपमेयरको टकरावको कारणले गर्दाखेरि धरानमा सम्पन्न भइसकेको परियोजनाहरूको भुक्तानी रोकिँदाखेरिको अवस्थामा त्यहाँको उपभोक्ता लगायत त्यहाँका काम गर्ने व्यक्तिहरू अनि ठेकेदारहरू फेरि पनि मारमा पर्नेछ, फेरि पनि रुवाबसी चल्नेछ। करोडौंको योजनाहरू फ्रीज भएर जाने अवस्था छ, तथापि काम चाहिँ सम्पन्न भइसकेको छ। अब मिलन बिन्दुको रूपमा यदि जाने हो भने फेरि पनि डेपुटी मेयर आइन्द्र विक्रम बेगाले भनिएको डुप्लिकेसन जो छ त्यो भ्रष्टाचार छ, त्यो भ्रष्टाचार गरिएकोमा आइन्द्र विक्रम बेगाले छोड्ने हो त? आइन्द्र विक्रम बेगाले यो कुरालाई छोड्ला त? यदि फेरि पनि भ्रष्टाचार हो, डुप्लिकेसन हो भनिसकेको अवस्थामा वैशाखमै काम सम्पन्न भइसकेपछि फेरि त्यसलाई भुक्तानी मागेको हो, डबल रूपमा डुप्लिकेसन गरेर भुक्तानी मागिरहेको छ भनिरहँदाखेरि बटम लाइनको रूपमा हर्क साङपाङले यी कुराहरू उठान गर्दाखेरि अब त्यो कुरालाई छोडेर उपमेयर आइन्द्र विक्रम बेगा जाँदाखेरि कानुन मिचिन्छ कि मिचिँदैन? होइन भने यो कुरा आइन्द्र विक्रम बेगाले निकाल्नै हुँदैन थियो भने अब स्वतः रूपमा वडा नम्बर 16 को यो कामलाई ब्याक गर्दाखेरिको अवस्थामा त्यसलाई जानी जानी देखि देखि भ्रष्टाचार गर्न लगाइएको, भ्रष्टाचार गर्न दिएको अवस्थामा कानुनी मतियारको रूपमा आइन्द्र विक्रम बेगा पर्छ कि पर्दैन? अख्तियारको फन्दामा आइन्द्र विक्रम बेगा पर्छ कि पर्दैन? बटम लाइनको रूपमा यो कुरा आइसकेपछिको अवस्थामा अब धरानमा सम्पन्न भइसकेका यी परियोजनाहरू फ्रीज हुनुको विकल्प अरू केही पनि छैन। र यसभन्दा अगाडि मेयर हर्क साङपाङले भनिसक्नु भएको छ कि यस्ता खालका कानुनलाई मिचिएर गरिएको कामहरू धेरै छन्, कैयौँ छन्। यदि त्यसलाई कानुन विपरीतको कामहरू मात्र भन्ने हो भने भनेर पत्रकार सम्मेलनमा भनिसकेको अवस्था छ। त्यस्तो हो भने आइन्द्र विक्रम बेगा र हर्क साङपाङले कानुन मिचिएर भ्रष्टाचार गरिएको कैयौँ रहेछ धरान उपमहानगरपालिकामा भन्ने निष्कर्ष हामी निकाल्न सक्छौँ, भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ। श्रमदानको नाममा चाहिँ धरान उपमहानगरपालिकाको बजेट चाहिँ दुरुपयोग भन्ने आरोपहरू आएको हो नि त, होइन र मेयर साहब? यो के हो
दुरुपयोग भनेको हो, त्यही त मैले नबुझेको क्या, दुरुपयोग भनेको के हो होइन?
भन्नलाई चाहिँ श्रमदान भनिने अनि फेरि नगरपालिकाको बजेट लगानी गरियो भन्ने कुरोहरू आइरहेछ नि त।
जाली किन्नलाई दुरुपयोग, सुन्नु न, जाली किन्न भनेको चाहिँ दुरुपयोग हो र? जस्तै अहिले हामीले ड्रेन बनाउँदैछौँ नि, यो ड्रेन श्रमदानबाटै बन्दैछ नि होइन?
उहाँहरूले त्यो इलिगल र इलिगलको कुरा चाहिँ त्यसैमा जोडियो नि त। हजुर,
त्यो ड्रेन बनाउनु भनेको इलिगल हो? हर्क साम्पाङले श्रमदानबाट गरेको कुरा कुन चाहिँ कुरा चाहिँ जनताको हित विपरीत थियो, हित विपरीत थियो र छ त? लाखौं बिरुवा रोपे, श्रम संस्कृति पार्क तपाईँको चाहिँ निर्माण गरियो है, जलाधार संरक्षण गरे, हरेक खोलामा चाहिँ तटबन्धन लगाइएको छ, हरेक खोलाबाट मैले पानी सङ्कलन गरेर खुवाएको छु। त्यो सबै कुरा इलिगल हो?
त्यही दाबी गरिरहनु छ, त्यही त दाबी गरिरहनु भएको छ।
भन्न खोजेको के हो? होइन, उहाँहरूको भनाइ इलिगल हो, उहाँहरूको भनाइ इलिगल हो। को हो र त्यो भन्ने? है, सार्वभौम धराने जनताले जिताएको मान्छे हो म। धरान उपमहानगरपालिकाको मेयरले जनताको हितको लागि गरेको कुरा हरेक कुरा इलिगल हो र त्यो इलिगल हो भनेर त्यो कुरालाई छेक्न चाहने मान्छेहरू सबै इलिगल हुन्थे। उहाँहरूको भनाइ अवैधानिक छ, गैर कानुनी हो। कुन कानुनको कुरा गर्यो? जनताभन्दा ठुलो हुन्छ कोही? जनताको सेवा गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि होइन, जनताको घर बसाइदिनको लागि लगाएको जाली चाहिँ इलिगल भयो। त्यो जाली चाहिँ के जनतालाई नै किनेर भन्नु पर्थ्यो मैले? तिम्रो के अरे जाली पनि लिएर आऊ अनि त्यहाँ आउँछु म श्रमदान लाउनको लागि के अरे भन्नु पर्थ्यो मैले?
नगरको पनि।
त्यो पैसा जुन पैसा हामी कुरा गर्दैछौँ नि यहाँ, त्यो पैसा कसको? त्यो बस्तीवासी जनताको होइन? त्यो 5 नम्बर कता कता 15 नम्बरतिर जुन जाली हामीले वितरण गर्यौँ, अस्ति श्रमदान गर्यौँ होइन, आफू म पनि गएको छु त्यहाँसम्म। विशेष गरी त म पुल बचाउनु गएँ, तर म आंशिक रूपमा गएको छु र हाम्रा अन्य वडाका श्रमदाताहरू गएर सघाउनु भएको छ। त्यो मान्छेहरूको ट्याक्स होइन त्यो, त्यो उपमेयरले चाहिँ लिएको त उसको पैसा हो र? त्यो कुनै वडा अध्यक्षको पैसा हो? अनि त्यसमा त्यस्तो बोल्ने इलिगल भनेको के हो है? त्यस्तै कुरा गर्दै जाने भने त यहाँ त सबै कुरा इलिगल देखाइदिन्छु म त। त्यसरी बोल्न मिल्छ? कोकाबाट पानी ल्याऊ इलिगलै भन्छ है, पानी खुवाएको छ कि खाएको छ कि छैन? त्यो एमालेकोमा गएको छैन, माओवादीकोमा गएको छैन, तपाईँको छैन कङ्ग्रेसकोमा गएको छैन। त्यो मैले त्यो भनेको छु कहिले? अब त्यसरी कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ मैले अर्कै सोच्नुपर्ने हुन्छ।
यसरी दुईजना मिल्दाखेरिको अवस्थामा मेयर हर्क साङपाङ र डेपुटी मेयर आइन्द्र विक्रम बेगा मिलेर धरान उपमहानगरपालिकामा यस्ता खालका कैयौं अनियमितता भ्रष्टाचार गरिएको रहेछ भनेर हामी निष्कर्षमा जान सक्छौँ। त्यसको अर्को एउटा निष्कर्ष हो, आज वडा नम्बर 16 मा भएको, वडा नम्बर 16 मा दाबी लिएको डेपुटी मेयर आइन्द्र विक्रम भेगाले फेरि पनि भुक्तानी दिने हो भने भ्रष्टाचारको अर्को मतियारको रूपमा आइन्द्र विक्रम भेगा पर्नेछ। अब हुन्छ के? यसको विकल्प के? हामी निष्कर्षमा पुग्न सक्छौँ, निष्कर्षमा जान्छौँ हामी। अब कानुन सम्मत रूपमा होइन भने मेयरहरूका साङपाङ र डेपुटी मेयर आइन्द्र विक्रम भेगाले भ्रष्टाचार गरेको स्वीकार्नु पर्यो। हामी दुवैजना भ्रष्टाचारी हौँ भनेर भन्न सक्नु पर्यो। जबसम्म हामी दुईजना भ्रष्टाचारी हौँ, हामी दुईजनाले चाहिँ कानुन विपरीतका कामहरू गरेको छौँ भनेर जबसम्म स्वीकार्दैन तबसम्म आज रातको 12 बजे यो भुक्तान हुँदैन। हामीले अनियमितता, भ्रष्टाचार, कानुन विपरीत काम गर्यौं र भुक्तानी दिनुपर्छ यदि भन्छ भने धरानमा सम्पन्न भएका योजनाको कामहरूको सबै भुक्तानी हुन्छ, अन्यथा यो परियोजना सबै पैसाहरू फ्रिज भएर जानुको विकल्प छैन। कि मेयर र उपमेयर दुवैजना कानुनको कटघरामा उभिनु पर्यो, भुक्तान दिनु पर्यो, होइन भने कानुन सम्मत रूपमा उठान गरिसकेको आइन्द्र विक्रम भेगाले उठान गरेको कुरो कानुन सम्मत यदि हो भने भुक्तानी दिनु हुँदैन र जसरी पनि फ्रिज हुनैपर्छ। र यसभन्दा अगाडि गरिएका परियोजनाहरू पनि अनुसन्धानको दायरामा आउनुपर्छ। मेयर हर्क साङपाङ र डेपुटी मेयर आइन्द्र विक्रम भेगाले दुईजना मिल्दाखेरि, दुईजनाका आन्द्रा जोडिँदाखेरिको अवस्थामा धरान उपमहानगरपालिकामा कानुनलाई मिचिएर, कानुनलाई मिलाएर कति भ्रष्टाचार गरिएको रहेछ यो पनि खोतल्नु पर्ने अवस्था आइसक्यो। अब यदि यो हालत हो भने र दुवैजना मिल्दाखेरि मिलेमतोमा यस्ता खालका भ्रष्टाचारहरू कैयौँ भएको रहेछ। अब यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आकर्षित हुनैपर्छ। दुवैजनाले यी कुराहरूलाई चाहिँ स्वीकारिसकेको छ, सतहमा आइसकेको छ, मिडियामा आइसकेको छ, दुवैजनाले पत्रकार सम्मेलन गरिसकेको छ, दुवैजनाले लाइभमा कुराकानी गरिसकेको छ, लाइभ प्रसारण गरिसकेको छ, दुवैजनाले स्ट्याटस हालिसकेको छ सामाजिक सञ्जालहरूमा। फेरि अब त्यो थुकेको थुकलाई चाट्न चाहन्छ यी दुईजना, थुकिसकेको थुकलाई चाट्न चाहन्छ र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, आइन्द्र विक्रम भेगा र हर्क साङपाङ थुकेको थुक चाट्न चाहन्छ। अब जनताले छोड्नेवाला छैन दुईजनालाई। दुईजनाको जुङ्गाको लडाईँको कारणले गर्दाखेरि धरान अनिर्णयको बन्दीमा परिसकेको छ। अब डेपुटी मेयर आइन्द्र विक्रम भेगाले वडा नम्बर 16लाई फुकुवा गरेर फेरि पनि अन्य परियोजनाहरूलाई भुक्तानी देऊ भन्ने हो भने डेपुटी मेयर आइन्द्र विक्रम भेगा जेल जानुपर्छ, अख्तियारको फन्दामा पर्नुपर्छ। उसले बारम्बार भनिसकेको छ त्यहाँ डुप्लिकेसन भइसकेको छ भनेर। काम अगाडि सकिसकेपछि फेरि पनि पछि भुक्तानी दिनु भनेको डुप्लिकेसन हो भनेर उहाँले बारम्बार भनिसकेको छ। अब 16 नम्बर वार्डको भुक्तानी नदिँदाखेरिको अवस्थामा आइन्द्र विक्रम भेगाले अंकुश लगाएको कुरालाई भुक्तानी दिँदाखेरिको अवस्थामा कानुनले आइन्द्र विक्रम भेगालाई तान्छ भने त्यसको बदलामा फाइलहरू कब्जा गरिएको छ मेयर हर्क साङपाङले, ती सम्पूर्ण फाइलहरू आज भुक्तानी हुँदैन। र एकअर्काको बदलाको भावको कारणले गर्दाखेरि आज रातको 12 बजेसम्म यो परियोजनाको बजेटहरू कानुन सम्मत यदि हो भने, एकअर्काले दाबी गरेको कुरो हो भने भुक्तानी गर्नु हुँदैन र दुवैजना कानुनी फन्दामा पर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुवैजनालाई कारवाही गर्नै पर्छ। यो मेरो निष्कर्ष।